जयमसी। आज 4 अप्रिल 2025 तदनुसार 22 चैत 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सानो कुरा पनि महत्त्वपूर्ण हुन्छ। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 3:16-24 पाठ गर्नेछौँ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब थोक जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। आमेन। जकरिया 4:10 लेखिका यहाँ जोड दिनुहुन्छ, साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरूबाबेलको हातमा तिनीहरूले साउल देख्दा मानिसहरू रमाउनेछन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो भाइ टोमी मानसिक रूपमा अशक्त थिए र उनी सामूहिक रूपमा घरमा बस्थे। म अर्को देशमा बस्ने भएकोले उनलाई व्यक्तिगत रूपमा भेट्न जान सकिनँ। एक दिन मैले उनलाई पोस्टकार्ड पठाउने कुराको निर्णय गरेँ ताकि उनलाई थाहा होस् कि उनलाई माया गर्ने एउटी दिदी छन्। मैले नियमित रूपमा उनको लागि चिठी लेख्न थालेँ। मैले राम्रो चित्र छान्थेँ, शुभकामना लेख्थेँ र समुद्र पारी पठाउँथेँ। केही समय अघि टोमीको निधन भयो। उनको मृत्युपछि उनी बसेको समूह घरका कर्मचारीहरूले ती पोस्टकार्ड मेरी आमालाई फिर्ता दिए। टोमीले ती सबै जतनका साथ राखेका थिए। त्यो घरका कर्मचारीहरूले मेरी आमालाई भन्नुभयो कि टोमीले हरेक रात ती पोस्टकार्डहरूलाई आफ्नो सिरानी मुनि राखेर सुत्ने गर्थे। उनको लागि ती पोस्टकार्ड यति प्रिय थिए कि उनले कसैलाई पनि छुन समेत दिँदैनथे। मैले गरेको सानो कामले मेरो भाइको लागि यति धेरै अर्थ राखेको कुरा थाहा पाउँदा यो कुराले गहिरो प्रकारले मेरो हृदयलाई छोयो। हाम्रो जीवनका धेरै कुराहरू महत्त्वहीन जस्ता देखिन्छन्, तर एउटा सानो दयालु व्यवहार वा हौसला दिने शब्दले ठूलो अर्थ राख्न सक्छ। परमेश्वरको वचनले हामीलाई ससाना तरिकाले पनि प्रेम गर्न प्रोत्साहन दिन्छ। यसरी प्रेम गर्दा हामीले परमेश्वरको राज्यको आनन्दलाई फैलाउँछौँ र मानव जीवनहरू परिवर्तन गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको प्रेमलाई ससानो तरिकामा बाँड्नुले ठूलो परिवर्तन ल्याउन सक्छ। प्रार्थना। प्यारो प्रभु, अरूको हेरचाह गर्ने अवसरहरूको लागि धन्यवाद। आज ससाना तरिकाले पनि तपाईँको प्रेमलाई बाँड्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल वेस्टरलुन्ड, उसीमा, फिनल्यान्ड। आजको प्रार्थनाको विषय आफ्नो परिवारबाट टाढा बस्नेहरूका निम्ति।